हृदय र दिमाग दुवै खाली छ। जब दिमाग र हृदय दुवै खाली हुन्छ, त्यो मान्छेले के गर्छ? कुरा काट्न सुरु गर्दछ। किनभने यदि उसको दिमागमा, हृदयमा परमेश्वरको वचन भएको भए उसले वचनलाई घोषणा गर्ने थियो, उसले वचन बोल्ने थियो, तर उसले के गर्छ? कुरा काटिरहेको हुन्छ। हामीले आफ्नो दिमाग र हृदयलाई खाली राख्नु हुँदैन, परमेश्वरको वचनले भर्नु पर्दछ।
कुरौटेसँग बितिसकेका कुरा कोट्याइरहेको कारण।
जुन कुरा बितिसकिसकेको छ, जुन कुरा बितिसकेको छ, पुरानो पुरानो कुराहरू कोट्याउने, बितिसकेको कुराहरू कोट्याउने, अनि जब कुनै भी कुराहरू बितिसकेको कुराहरू, पुरानो कुराहरू कोट्यायो भने त्यहाँबाट कुरा काट्नु सुरु हुँदछ। उदाहरणको लागि दुवै मानिस बीच मनमुटाव भयो, झै झगडा भयो। अब त्यो दुवै बीचको झगडा के भयो? शान्त भयो। तर एउटा कुरोटे आएर एकजना व्यक्तिलाई भेटेर के भन्छ? पुरानो कुरा कोट्याउन सुरु गर्छ, बितिसकेको कुरालाई कोट्याउन सुरु गर्छ। किन भन्दाखेरि उसको सोच के हुन्छ? फेरि झगडा होस्, फेरि मनमुटाव होस्। कुरोटेको बानी यस्तै हुन्छ। लागेको चोटमा नुन लगाउने, आगोमा घिउ छर्किने। बितिसकेको कुरालाई बिर्स्नु पर्ने हो, बितिसकेको कुरालाई याद नगर्नु पर्ने हो। तर कुरोटेले गएर के गर्छ भन्दाखेरि जुन दुवै बिचमा झगडा भएको छ त्यहाँ एकजना व्यक्तिलाई भेट्छ, पालो पालो भेट्छ, फेरि पालो पालो भेट्छ र पुरानो कुरा कोट्याउन सुरु गर्छ। अनि त्यहीँबाट कुरौटेको कुरा सुरु हुन्छ अनि फेरि सम्बन्ध बिग्रिन्छ। हामी होसियार रहौँ, पुरानो कुराहरू नकोट्याउँ, बितिसकेको कुरालाई नकोट्याउँ, सम्बन्धलाई बनाउने काम गरौँ, कुरोटे नबनाउँ।
कुरौटे झैँ घरि यता घरि उता कुरा सार्ने बानी परेको कारणले।
कतिपयको बानी हुन्छ, कतिपय कुरौटेले के गर्छ? घरि यता घरि उता, घरि पूर्व घरि पश्चिम, कहिले उत्तर कहिले दक्षिण कुरा सारिरहेको हुन्छ। सबैतिर के गर्ने? कुरा सार्दै गर्ने, यताको कुरा उता सुनाउने, उताको कुरा यता सुनाउने, फलानाको कुरा यता सुनाउने, उताको कुरा यता सुनाउने। त्यो कुरौटेले सम्बन्धलाई बनाउने काम चाहिँ गर्दैन, तर सम्बन्धलाई भत्काउने कामहरू गरिरहेको हुन्छ। सबैतिर के गर्छ? कुरा काटिरहेको हुन्छ। यताको कुरा उता, उताको कुरा यता सार्ने काम गरिरहेको हुन्छ। उसले सम्बन्धलाई बनाउने काम गर्नुपर्ने, सम्बन्धलाई वचनमा निर्माण गर्ने काम गर्नुपर्ने, तर उसले के गर्छ? उसको कुरा उसलाई सुनाउने अनि उसको कुरा उसलाई सुनाउने, बिचमा फाटो ल्याउने, सम्बन्धलाई बिगार्ने। हामीले कहिले पनि एक अर्काको कुरालाई ओसार्ने काम गर्नु हुँदैन। कुरोटे मानिस जस्तै एक अर्काको कुरा सुनाउने काम गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि सम्बन्धलाई बनाउने काम गर्नु पर्दछ। हामीले सम्बन्धलाई